मिनासान नमस्ते, कोनिचिवा। अब हाम्रो जेएलपिटी आउन लगभग एक महिना जति मात्रै छ। यही जेएलपिटीलाई मध्यनजर गरेर हामीले 30वटा यस्ता 10-10वटाका दरले भिडियोहरू बनाएका छौँ। हेरेर राम्रोसँग तयारी गर्नुहोला है। हामी 10वटा यस्ता मन्दाईहरू गर्नेछौँ। ल गरेर जाउँ है त। मिनासान हेरौँ है त। सुरुमा छ हेर्नुहोस् त, वातासिनो मेरो उची, उची भनेको घर, म मेरो घरमा घरतिर पनि आसोबिनी घुम्नको लागि आइदिनुहोस्। मेरो घरतिर पनि घुम्नको लागि आइदिनुहोस्। एकपटक भन्नु पर्यो भने इचिदो। इक्को भनेको एकवटा, थिङ्सहरू गर्ने तरिका है यो। थिङ्सहरू गर्ने बेलामा को भनिन्छ। इचिबान भनेको सबैभन्दा, एक नम्बर पनि हुन्छ र इचिबान भनेको सबैभन्दा मनपर्छ, इचिबान सुकिदेस भन्ने बेला पनि यसको युज गरिन्छ। त्यस्तै इकेन भनेको छ, यसले दुईटा कुराहरूमा युज गरिन्छ। जस्तै एउटा समस्याहरू भन्ने बेलामा, अनि यस्तो एउटा टपिक हो, एउटा पोइन्ट हो, इकेन देश यस्तो समस्या छ, एउटा केस हो भन्ने बेलामा पनि यसको प्रयोग गरिन्छ। ल त्यसो भए हेरौँ त, मेरो घरतिर पनि घुम्नको लागि आउनुहोस् भन्दाखेरि एकपटक आउनुहोस् हुन्छ कि एउटा आउनुहोस् हुन्छ कि सबैभन्दा अथवा एक सबैभन्दा अथवा एक नम्बर आउनुहोस् हुन्छ कि यो केस एउटा घटना हो भन्ने बेलामा भन्ने हुन्छ भन्दाखेरि थादासी कोताए के हुन्छ त इचिदो किते कुदासाई भन्ने हुन्छ। त्यही भएर यसको थादासी कोताए के हुन्छ त इचिदो हुन्छ। मिनासान बुझ्नुभएको थियो? वकारिमासिता का? हाइ। हामी सेकेन्डमा जान्छौँ। हेर दोस्रोमा जाउँ त। ですね、道を教えてもらったので、बाटो सिकाइ पाएको थिएँ, त्यसैले कसैबाट यो म भन्ने वातासीले पाएको है, यो म भन्नेले कसैबाटोबाट बाटो सिकाइ पाएको कारणले भने अरे के भने त नि अब है। ल हेरौँ त, अप्सनहरू हेर्दै जाउँ, थाहा हुन्छ। ओरे भनेको thanks भने भन्न खोजेको यसले। ओरे भनेको thanks, धन्यवाद भन्ने बेलामा ओरे, जस्तै ओरेनो मेरु हो खाइते कुदासाई भन्ने हुन्छ। अथवा तानाका-सान नि ओसेवा नि नारिमासिता कारा ओरेनो मेरु हो खाइकिमास भनेर भनिन्छ। ओखागे भनेको कुनै पनि हजुरको कृपाले गर्दा पोजिटिभ तरिकाले है त, पोजिटिभ अर्थ रिजल्ट आउने बेलामा सेन्सेई नो ओखागे दे सिकेनी गोकाकु शिमासिता यस्तो बेलामा युज गरिन्छ। ओइवाई भनेको त सेलिब्रेसन गरौँ अथवा केही कुरा, जस्तै यामादा-सान वा सिकेनी गोकाकु शिमासिता नो दे शिता नो दे ओइवाई ओ शिमास्यो यस्तो खाले भयो। ओदाइजिनी भनेको त बेउकी नो शितो नि, बेउकी नो तोमोदाची नि ओदाइजिनी त इमास ने, गेट वेल सुन छिटै सन्चो होस् भनेर। ल बाटो सिकाइ पाएको कारणले के भने हुन पर्यो त होरे भने भन्ने हुन पर्यो। थादासी कोताए चाहिँ होरे भयो। जाइकिमासो 3 नम्बरमा जाउँ है त। हाइ ल जाउँ 3 नम्बरमा। कोतोसी दाइगाकु नि न्युगाकु सुरु कोतो गा देखिते, यो वर्ष युनिभर्सिटीमा न्युगाकु भनेको इन्ट्रान्स हुन सकेको कारणले, प्रवेश परीक्षामा पास हुन सकेको कारणले सकेर तोत्तेमो एकदमै के भयो त अब? ल यसो गेस गर्नुहोस् त, अनि म यसको एन्सर भनिदिन्छु नेपालीमा। सर हेर्नुहोस् त, ल पज गरेर हेर्नु होला है समय हुने साथीहरूले। मैले चाहिँ भन्न गएँ। ओइसिकात्ता देश अरे एकदमै मिठो थियो। ओइसिकात्ता देश भनेको एकदमै मिठो थियो। थानोसिकात्ता देश अरे एकदमै रमाइलो भयो। उरेसिकात्ता देश अरे खुसी भयो। र थादासिकात्ता देश भनेको करेक्ट भयो भन्न खोजेको। अब यो ई एडजेक्टिभ हुन सबै हेर्नुहोस् त, यहाँबाट यतापट्टि यो कात्ता थपेको छ। ई केयोसीलाई, ई एडजेक्टिभलाई यीलाई हटाएर कात्ता थप्यो भने के हुन्छ? पास्ट टेन्समा जान्छ। प्रेजेन्ट टेन्समा देश मात्रै थपिन्छ हामीले, जस्तै ओइसी देश हुन्छ। पास्ट टेन्समा ओइसिकात्ता देश हुन्छ। अब यसलाई हामीले नेगेटिभतिर लैजानु पर्यो भने प्रेजेन्टमा ओइसिकुनाई हुन्छ, ओइसिकुनाई देश भनेर हामीले यसरी लेखिन्छ। पास्टमा जान पर्यो भने ओइसिकुनाकात्ता देश, पास्टको नेगेटिभमा चाहिँ ओइसिकुनाकात्ता देश हुन्छ। ल एन्सर तपाईँहरूले गेस गरिसक्नुभयो होला के हुन्छ जस्तो लाग्छ हेर्नुहोस् त। यो वर्ष युनिभर्सिटीमा प्रवेश परीक्षा हुन सकेको कारणले, प्रवेश परीक्षामा पास हुन सकेको कारणले एकदमै केही कुरा यसलाई राम्रो भयो भनेदेखि के हुनु पर्यो त? खुसी हुन पर्यो। यो के हो त? साम्बान चाहिँ थातासी कोतायो है त, उरेसी कात्ता देश। はい、4番。じゃあ見ましょうね。私はもう自転車をमसँग अथवा म चाहिँ自転車をसाइकल मोत्तैमास, मोत्तैमास भनेको छ भन्न खोजेको होइन, I have भन्न खोजेको हो। मसँग साइकल डड छ, यानि कि यहाँ तल नि भन्ने आएको छ, हेर्नुहोस् त, नि भनेर आएको छ, दुईवटा भन्ने छ। अब साइकल भनेको कस्तो चिज हो त? साइकल भनेको मेसिन भएको चिज हो। अहिले त इलेक्ट्रिक पनि आउँछ, यो इलेक्ट्रिकमा पनि गनिन्छ, अथवा यानि कि मेसिनरी सामान भएको कारणले यसलाई हामीले कसरी गर्ने त नि साइकल गर्ने बेलामा? ल हेर्नुहोस् यहाँ अप्सनहरू छन्, म सर भन्छु। नि दाई दुईवटा, नि दाई दुईवटा। यो दाई भनेको मेसिनरी सामानहरू चुज गर्ने बेलामा, मेसिनरी सामानहरू गर्ने बेलामा प्रयोग गरिन्छ। त्यस्तै निसाई, साई भनेको त उमेरहरू गर्ने बेलामा होइन, इसाई, निसाई, सानसाई होइन, होइकुचु देशका भन्ने बेलामा यो साईको प्रयोग गरिन्छ। त्यस्तै निहोन भनेको छ, हेर्नुहोस् त, निहोन भनेको एउटा त जापानलाई निहोन भनिन्छ नै होइन, निप्पोन निहोन। त्यसको नभइकन खिरिला लामा वस्तुहरू गर्ने बेलामा इप्पोन, निहोन, साम्बोनको प्रयोग गरिन्छ। त्यस्तै कतिवटा छन् त नि भन्दाखेरि नानबोनको प्रयोग गरिन्छ, त्यसलाई पनि राम्रोसँग हेर्नुहोला। त्यस्तै निमाई भनेका पातला वस्तुहरू गर्ने बेलामा, जस्तै सर्ट होइन, सिडीहरू, पेपरहरू गर्ने बेलामा खामीका नाममाई, कपीका नाममाई, त्यस्तो खालेमा प्रयोग गरिन्छ। त्यसैले यहाँ जितेन्सा चाहिँ इलेक्ट्रोनिक सामान भएको कारणले अथवा मेसिनरी सामान भएको कारणले यसको थादासी कोताए करेक्ट एन्सर चाहिँ के हुन्छ त? इचिबान हुन आउँछ। बुझ्नुभएको छ? नबुझेदेखि कमेन्ट गर्नुहोला, म अर्कोचोटि फेरि सिकाउने कोसिस गर्ने नै छु। ल अब तेस्रो नम्बरतिर, चौथो नम्बरतिर जाउँ त। ですね。はい。じゃあ見ましょう。どこかで赤ちゃんのどこかでकहीँ, दोकोका भनेको कहीँ है, दोको दे भन्यो भने कहाँबाट, दोकोका भनेको कहीँ, फिक्स नभएको ठाउँ है, दे कहीँ कुनै ठाउँमा एक्सन हुँदैछ, कहीँबाट चाहिँ भन्न खोजेको है, कहीँबाट आकाच्यान, आकाच्यान भनेको कोदोमो बच्चा को, बच्चाको नाकु, नाकु भनेको रुने, गरेर रुन्छ नि, क्राई गर्नेलाई नाकु। गा सिमास आएको छ, गा सिमास भन्ने हुन्छ। हेर्नुहोस् त, हामीले ओसिमास भनेको नेकुताई ओसिमास, साक्का ओसिमास भन्ने थियो, निसिमास भनेको पनि पढ्नु छ, पढिएको छ, निसिमास भन्ने हुन्छ। निसिमास भनेको ना एडजेक्टिभ अथवा नाउन आयो भने निसिमास हुन्छ होइन। जस्तै कुराकुसिमास भनेको अँधेरो गराउँछु, किरेनी सीमा सफा गराउँछु, सिजुकानी सीमा शान्त हुन्छु। अथवा कसैलाई हामीले शान्त हुनुहोस् भन्दाखेरि सेन्सेले कक्षलाई भन्नु पऱ्यो भने मिनासान जा सिजुकानी सिते कुदासाई भनेर भनिन्छ। गासिमास भनेको आउँछ भनेको, जस्तै आजी गासिमास, कोही गासिमास, ओतो गासिमास भनेर भनिन्छ। अब आकाच्यान भनेको लिभिङ चिज हो होइन, मान्छे हो नि त, आकाच्यान भनेको एक किसिमको मान्छे भएको कारणले आकाच्यान नो नाक मिमी भनेको कान हो, कोए भनेको आवाज हो, ओतो भनेको साउन्ड हो र कुची भनेको मुख हो। अब यहाँ मिमी त हुँदै भएन, कान आउँछ भन्न नि, रोएको कान आउँछ भन्न नि मिलेन, अनि रोएको कुची मुख आउँछ भन्न नि मिलेन। अब दुईटा मात्रै अप्सन रह्यो हेर्नुहोस् त, ओतो र कोए। अब हामीले थाहा पाउनु पर्यो कि ओतो भनेको र कोए भनेको के हो।
कोए भनेको अहिले मैले बोलिरहेको सजीव वस्तुबाट निक्लिरहेकोलाई कोए भनिन्छ। त्यस्तै रेकर्डेड भोइस तपाईँहरूले सुन्नुभएको छ भने त्यसलाई फेरि ओतो भनिन्छ। जुन मैले अहिले भिडियो रेकर्ड गरेर हजुरहरूले सुनिराख्नु भएको छ त्यो कोए होइन, फेरि त्यो चाहिँ के हो त? ओतो हो है। ओतो भनेको साउन्ड हो, निर्जीव वस्तुबाट निस्किने कुरा हो। यो आकाच्यान भनेको सजीव वस्तु हो, त्यही भएर यसको एन्सर के हुन्छ त? कोए हुन्छ। थादासी कोताए के हुन आउँछ त? निवान आउँछ। नेक्स्ट हेरौँ त, हामी नेक्स्ट हेर्छौँ। नेक्स्टमा छ तानाका सान नो स्युमी वा, तानाका सानको स्युमी भनेको हबी चाहिँ नानी नानी ओ सुरुको त देश, केही कुरा गर्ने कुरा हो अरे के। अब यहाँ गर्ने भनेपछि काम हुनु पर्यो, एक्सन आउनु पर्यो नि त। स्युमी भन्ने बेलामा कि डिक्सनरी फर्मसँग हुन्छ कि नाउन रहेछ भने डाइरेक्ट नाउनसँग नै हुन्छ। जस्तै हामीले बुकमा पढ्ने बेलामा पढेका थियौँ, वातासी नो स्युमी वा र्योको सुरुको देश भनेर पढेका थियौँ। त्यस्तै नाउन रहेछ भने वातासी नो स्युमी वा डान्स देश अथवा गेम देश यसरी पढेका थियौँ। यहाँनिर पनि त्यस्तै छ, नआत्तिनु, जस्तो काताकाना देख्ने बित्तिकै आत्तिनुहुन्न है। धेरै स्टुडेन्टहरू काताकाना देखेपछि आत्तिने, पढ्दै नपढ्ने हुनुहुन्छ है त। पढ्नु होला, सजिलो हुन्छ। अब यहाँ के गर्न मिल्छ त नि, गर्नेतिर जाऊँ। अब यो अप्सनलाई एकचोटि बुझौँ त। भारेबोरु भनेको भलिबल, हातले खेल्ने भलिबल हुन्छ नि, हो त्यसलाई के भनिन्छ त? भारेबोरु भनेर भनिन्छ। त्यस्तै खामेरा भनेको क्यामेरा, फोटो खिच्नेवाला क्यामेरा, छ्यासी हो तोरु। थाकुसी भनेको ट्याक्सी, त्यस्तै न्युज भनेको न्युज। अब हेर्नुहोस् त, हामीले भारेबोरु हो सुरुको तोपेस, भलिबल गर्ने कुरा हो, मिल्न सक्यो होइन। तर डाइरेक्ट यति चाँडै हामीले यसलाई लाउनु पनि हुँदैन। तल पनि अप्सन हेरौँ अरूहरू। जस्तै खामेरा हो सुरुको तो देश मिल्छ त? मिल्दैन। क्यामेरा गर्छु भन्दा त मिल्दैन। ताकुसी हो सुरुको तो देश पनि मिल्दैन। न्युज हो सुरुको तो देश, न्युज गर्ने कुरा पनि मिल्दैन। त्यही भएर थादासीको दाय जहिलेसुकै के भयो त? भलिबल गर्छु भन्ने हो। एकदम सजिला छन् क्वेसनहरू, राम्रोसँग हेरेर जेएलपिटीमा हामी पास हुनै पर्छ है त। नेक्स्ट जान्छौँ, हेर्नुहोस् त, नेक्स्ट हेरौँ त। ल, उचिनी घरमा चाहिँ, उची घरमा चाहिँ खोदोमोगा इते बच्चा भएर इत्सुमो सधैँ, इत्सुमो भनेको सधैँ, निगियाका देश, निगियाका भनेको एकदमै भिडभाड छ अरे। घरमा चाहिँ बच्चा भएर सधैँ के छ त? भिडभाड छ। कस्तो बच्चा हुन पर्यो त? एकदम यो भिडभाड नभइकन यहाँनिर निगियाका भनेको एकदम होहल्ला कोलाहल पनि भयो क्या। निगियाकाले दुईटा अर्थ जनाउँछ, एउटा भिडभाड, एउटा कोलाहल। घरमा बच्चा भएर सधैँ के छ त? भिडभाड, के अरे कोलाहल छ अरे। ल अब हेर्नुहोस् त, कस्तो बच्चा भयो भने कोलाहल, एकदम हल्ला हल्ला गर्ने बच्चा भयो भने अब बच्चा कस्तो हुन्छ त? सानो हुन्छ। हामी सानो अप्सन खोजौँ त। ल, हिकुई भनेको होचो भयो, वाकाई भनेको योङ भयो, होसोई भनेको खिरिलो, होसोई भनेको खिरिलो भनिन्छ, सानो, मोटाइमा कम भएको है त। त्यस्तै चिसाई भनेको सानो भयो। ल अब बच्चा कस्तो हुन्छ त नि भन्दाखेरि चिसाई हुन्छ बच्चा, होचो बच्चा नि हुँदैन, योङ बच्चा नि हुँदैन, होसोई बच्चा नि हुँदैन। भनेपछि थादासीको त के हुन पर्यो त? घरमा के बच्चा भएर त? चिसाई कोदोमो गाइते इत्सुमो निगियाका देश, घरमा सानो बच्चा भएर सधैँ एकदमै कोलाहल हुन्छ। नेक्स्ट हेरौँ त। ल, एकीकारा स्टेसनबाट कोकोमादे, एकी भन्ने ठाउँबाट, एकी भन्ने स्टेसन यो एकी भयो ल मानौँ, यो एकीबाट यहाँसम्म भनेको यो यहाँ भयो, यो कोको भन्ने ठाउँ भयो, यहाँसम्म। बासुदे भनेको यहाँबाट यहाँसम्म बसबाट बासुदे इचिचिकान, इचिचिकान भनेको 1 घन्टा है त। यो स्टेसनबाट यहाँसम्म आउँदाखेरि इचिचिकानले 1 घन्टामा देखिमास, देखिमास भनेको गर्न सक्छु र मिचिगा देखिमास भन्यो भने बाटो बन्छ, खाकारीमास भनेको लाग्छ। जिका इचिजिकाङ खाकारीमास दे पार्टिकल हुन्थेन भने हेर्नुहोस् है त, दे पार्टिकल हुन्थेन भने खाकारिमासको प्रयोग गरिन्थ्यो। इचिजिकाङ खाकारिमास कस्तो थादासी भइरहेछ। जस्तै देखिमास हुन्थ्यो भने गा देखिमास हुन्थ्यो कि। तोरेमास, तोरेमास भनेको आउने जाने गर्नु, तोरेमास अथवा पार हुनु हो। अब हेर्नुहोस् त, इचिन्दे एक घन्टामा जान आउन भन्ने अर्थ भयो। यहाँ त दुईटा त छैन। खोरारेमास, ल हेर्नुहोस् त, खोरारेमास भनेको आउन सकिन्छ, किमास भनेको आउनु, किमासको खानु हो के खोरारेमास आउन सकिन्छ। एकीबाट यहाँसम्म बसद्वारा आउन सकिन्छ अरे, खोरारेमास आउन सकिन्छ। थादासीको ताए के भयो त? योम्बान भयो है त। नेक्स्ट हेर्नुहोस् त ल, त्सुगिनो एकिदे अब आउने नेक्स्ट अर्को स्टेसनमा ओरिते झरेर बसमा टटट खुदासाई। खवारीमास भनेको चेन्ज हुने हो, नोरिखाएमास भनेको नि चेन्ज गर्नु, तर यो गाडीहरू बसहरू चेन्ज गर्ने बेलामा नोरिखाएमासको प्रयोग गरिन्छ। हिक्कोसिसिमास भनेको घरहरू सर्नु हो। तोरिखाएमास भनेको कुनै सामानलाई चेन्ज गर्नु हो। जस्तै कुनै फुकुरोहरू झोलाहरू च्यातियो भने त्यसलाई तपाईँले नोरिखाएमा तोरिखाएमास भनेर भनिन्छ। तोरिखाएते खुदासाई भनिन्छ। फुकुरोगा याबुरेसो देसकारा तोरिखाएते खुदासाई भनेको झोला च्यातेला जस्तो भएको कारणले चेन्ज गर्नुहोस् भन्न खोजेको। यस्तो गाडीहरू चेन्ज गर्ने बेलामा हामीले जहिलेसुकै के को युज गरिएको थियो त? नोरिखाएमासको युज गरिएको थियो र गरिन्छ पनि है त। नेक्स्ट हेर्नुहोस् त, अर्को छ आमेगा पानी चाहिँ यात्तो, यात्तो भनेको फाइनल्ली के एकदम धेरै कुरिराखेको बेलामा कतिखेर पानी केही होला बिदो होला भन्न खोजेको होला। यहाँ कतिखेर पानी बिदो होला, कतिखेर पानी रोकिएला भनेर कुरिराख्नु भएको थियो, लास्टमा फाइनल्ली भन्ने अर्थमा फाइनल्ली पानी रोकियो, वर्षा रोकियो भन्ने अर्थको यात्तो है त। कुनै पनि कुरा एकदम वेटिङ गरेको बेलामा आयो भने जस्तै जेएलपिटीमा अथवा जेएफटीमा तपाईँ पास हुनु, एक्जाम दिनुभयो, एक दुईचोटि फेल हुनुभयो, अन्तिममा एकचोटि त जस्तै पास हुन पायो भनेको बेलामा ठ्याक्क पास हुनुभयो भने यात्तो गौकाको सिमास्ता भन्ने अर्थ हुन्छ। ल पानी रोकिनु भन्दाखेरि थोमारीमास्ता, थोमारीमास्ता भनेको रोकिनु त हो, तर गाडीहरू रोकिनु अथवा कुरुमागा तोमारीमास्ता भन्यो भने गाडी रोकिनु, अथवा कसैको होटेल नि थोमारीमास्ता भनेको होटेलमा रोकिनु। यामेमास्ता, यामीमास्ता भनेको बल्ल पानी रोकिनु भन्ने अर्थ लाग्छ। सिमारीमास्ता भनेको ढोका बन्द हुनु हो अथवा पसलहरू बन्द हुनु हो, आफै हुनु हो क्या, यो हामीले गर्ने होइन है त। हामीले गर्नेलाई त सिमेमास भनिन्छ, योलाई यो जिदोसीमा पर्छ है त। आकिमास्ता भनेको ढोका खुल्नु हो यो पनि है त, अफिसहरू खुल्नु, त्यस्तो खुल्नु हो, यो पनि जिदोसी हो। त्यही भएर यसको थादासीको ताए के हुन्छ त? निबान हुन्छ है त। ल नेक्स्ट आउँ त, जोजुनी सिपालुसँग, जोजुनी सिपालुसँग निहोङ्गोगा जापानिज भाषा, जोजुनी निहोङ्गोगा योनी केही कुरा गर्न सकिने। अब यहाँनिर गा पार्टिकल छ, गा पार्टिकल भनेपछि यतापट्टि जहिलेसुकै खानो के आउनुपर्छ, जहिलेसुकै गा लाग्ने भवहरू आउनुपर्छ जहिलेसुकै है त, त्यो हामीले विचार गर्नु पर्यो। योनी रेन्स्यो सिमास्ता प्र्याक्टिस गरेको छु, जापानिज भाषा सिपालुसँग जापानिज भाषा हुने गरेर प्र्याक्टिस गरेको छु। अब ल हेर्नुहोस् त, यहाँ खानो के भएको कुन छ त नि, ल हेर्नुहोस् त, हानासी, हानासी, हानासी त मिलेन नि त, योनीको अगाडि खानो के को डिक्सनेरी फर्म लाग्छ है, अथवा नाइ फर्म रहेछ भने नर्मलको नाइ फर्म लाग्छ। जस्तै वाकारा नाइ योनी भनिन्छ है त, गाईको कुजिङ्गा वाकारु योनी अथवा वाकारा नाइ योनी, मिचियो माचिगाए नाइ योनी, बाटो मिस्टेक नहोस् भनेर चिज हो मोत्तेकिमास, यस्ता खाले कुराहरूमा यसको युज गरिन्छ। हानासेरु बोल्न सक्ने गरेर खानो के आयो हेर्नुहोस् त, भनेपछि कोताए सिधै 2 नम्बर भयो। हानासी सो मिल्दै मिलेन, हानासारेहरू पनि मिलेन। हानासारेहरू भनेको त यो त उकेमिकेतिर जान गयो। हानासी सो भनेको कुरा गरमला जस्तो टाइपतिर गयो, यो पनि मिलेन। त्यसैले थादासीको ताए के भयो त? निबान भयो। ल आजलाई हाम्रो प्र्याक्टिस यति नै भयो। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न, लाइक गर्न अथवा सब्सक्राइब गर्न चाहिँ।